क्याप्टेनको विषयमा फर्स्टमा त हामीहरूले, हाम्रो टिमले, हाम्रो एन्फाले नै हाम्रो विदाई कार्यक्रममा क्याप्टेन चाहिँ नि राखेरै जाऊँ भन्ने कुरा गरेको थियौँ हामीले हाम्रो हेड कोचलाई। तर उहाँले हामीलाई के एन्सर दिनुभयो, अहिले नगर्ने, हामी त्यहाँ अन the spot नै गर्छौँ भने। ओके, हामी ओके छौँ, किनभने उहाँलाई जिम्मेवारी दिएको हो हाम्रो एन्फाकोबाट, हामीले उहाँलाई केही पनि नाइ नास्ति यस्तो केही पनि भनेन, ओके हामी हुन्छौँ त्यहीँ गएर गर्छौँ भने। फर्स्ट कुरा है, यो चाहिँ नि विदाई कार्यक्रमको कुरा हो। Then after हामी त्यहाँ गयौँ, ट्रेनिङ भयो, सबै भयो। फर्स्ट म्याचको दिन जुन लाओस र नेपालको थियो, हामीहरूको रुल्स एन्ड रेगुलेसनमा तपाईँहरूलाई पनि थाहा होला, यो मैले भनिरहनु पर्ने त कुरा त होइन। 90 मिनट्स बिफोर चाहिँ नि हामीहरूले नेम लिस्ट दिनुपर्ने हुन्छ होइन, यो त सबैलाई थाहा भएको कुरा। तर एउटा कुरा के थियो भने 90 मिनट्स दिनुमा फर्स्ट हामीले हाम्रो एफएलाई दिनु पर्थ्यो, हाम्रो एफएबाट मात्र एएफसीको उसमा जान्थ्यो, नेम लिस्ट पठाउनु पर्थ्यो। जबसम्म हामीले पाउँदैन तबसम्म हाम्रो एफएलाई पनि दिन सक्ने स्थिति थिएन। त्यसमा हामीसँग जोड्नु भएको छ हाम्रो नायक भाइ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। हामी सबैजना बसेर मिटिङ गऱ्यौँ। हामीहरूलाई चाहिँ नि हाम्रो यहाँ एफएबाट टिम क्याप्टेनको नामदेखि लिएर 11 लिस्टको नाम नै पाऊँ पाऊँ भनेर इभन धेरै टाइम फोन आयो। त्यसपछि मैले नै सबै हामी बसेका थियौँ, मैले नै इनिसिएट लिएर सोधेँ, उहाँले होइन 90 मिनट्सभन्दा म अगाडि दिन सक्दिनँ, तिमीहरूले फ्ल्यास गर्छ भन्यो। त्यसको मतलब आफ्नो देशलाई आफ्नो टिम लिस्ट दिनलाई फ्ल्यास गर्नु होइन नि त्यो त होइन, त्यो त हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूको मार्फत अरूमा जाने हो र जनताले को को खेल्दैछ भनेर सुन्ने हो, हेर्ने हो होइन। त्यसले गर्दा हामीले बारम्बार हरि खड्का दाईलाई कल गरेँ, उहाँले नेम लिस्ट दिनु भएन भने हामीलाई चाहिँ नि फ्रिक्वेन्टली हामीलाई एएफसीको म्याच कमिसनरले नेम लिस्ट चाहियो, नेम लिस्ट चाहियो आइसकेको थियो। हामीलाई टाइम पनि मेन्सन गर्दै उहाँले पठाउनु भइरहेको थियो। त्यसपछि हामीले उहाँले 90 मिनट्स, ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनुभयो भने उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ नि फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला। हामीले त्यो प्रिन्ट पनि ल्याएका छौँ तपाईँहरूलाई देखाउनको लागि। यो नेम लिस्ट दिनुभयो, यसमा इभन 5 मिनट्स बाँकीमा पनि क्याप्टेन मेन्सन थिएन है। अनि त्यसपछि आएर उहाँले हामीले क्याप्टेन सोध्यौँ, फेरि सोध्यौँ, उहाँले भन्नु भएन। जबसम्म क्याप्टेनको एउटा सी नलेखेसम्म त्यो एक्सेप्ट हुँदैन, यो त तपाईँहरू सबैलाई थाहा छ होइन। त्यही भएर हामीले फेरि सोध्यो, अह दिनु भएन, नबोलिकन सुई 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 जानुभयो, बसमा चढ्नुभयो। त्यसपछि त्यही फिल्डमा हामी इन्ट्री हुने टाइममा हामीलाई म्याच कमिसनर कुरेर बस्नुभयो, हेर्नुहोस्। अनि त्यसपछि म्याच कमिसनर ल्यापटप लिएर मजाले बस्नुभयो, अझैसम्म तिमीहरूको आएको छैन भने। त्यति बेला मैले युजललाई फोन गरेँ, हाम्रो यहाँ युजल अझसम्म नेम लिस्ट आएको छैन रे भन्यो। मैले त्यसपछि के गर्ने, त्यसपछि त्यहाँनिर नेम लिस्टमा सबैभन्दा सिनियर हामीले को देख्यौँ त, रेणुका नगरकोटी। अनि हामीले यही नगरकोटीको नाम मेन्सन गरेँ, यही रेणुका नगरकोटीलाई नै राखिदिउँ न त भनी। त्यसपछि बल्ल पास भयो त्यो नेम लिस्ट। त्यति बेलासम्म इभन हामीलाई थाहा छैन है, त्यो टाइमसम्म पनि थाहा छैन। त्यसपछि हाम्रो टाइमिङ स्टार्ट हुन्छ, जब टाइमिङ स्टार्ट हुन्छ हामीलाई रेफ्रीले यो टाइमदेखि यति, यो टाइम यो गर्ने भनेर दिएको हुन्छ। त्यसपछि हामी भित्र हाम्रो टिम बस्यो, सबै सिधै हाम्रो त्यो ट्रेनिङदेखि लिएर सबै सिधै भित्र गयो। भित्र गएर आर्मब्यान्ड लाउने बेला जब हाम्रो प्लेयरहरू टनलमा जानुहुन्छ नि, आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेणुका आऊ तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले के अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो। त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयरले होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नभनौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक। अनि त्यसपछि हामीले आर्मब्यान्ड साम्बालाई नै लगाइदियौँ। त्यसपछि हामी फिल्डमा उत्र्यो। फिल्डमा उत्रेपछि नेम लिस्ट हेरेर म्याच कमिसनर आउनुभयो, आर्मब्यान्ड अरूको भयो भनेर। त्यसपछि कोचलाई पनि भन्यो, अह उहाँले कसैको पनि कुरा सुन्नु भएन। यति मात्र कुरा भएको।
Hardik IVF and Fertility Center, where miracles come to life.
मैले फर्स्टदेखि लास्टसम्म पोइन्ट भनेको छु। त्यसपछि कसरी यो कुरा बाहिर गयो, कताबाट आयो, के भयो भन्ने कुरा त्यो मलाई थाहा छैन। एक्ज्याक्टली कुरा यही भएको हो। यसमा मैले न अलिकता थपेको छु न अलिक घटाएको छु। म्याच कमिसनरले सो मेनी टाइम्स उहाँलाई भन्नुभयो इग्नोर, उहाँले मजाले नै इग्नोर गर्नुभयो कुरा। यो आर्मब्यान्ड, यो साम्बाको क्याप्टेनसिप, हामी त झन् यति प्राउड थियौँ कि अब नयाँ क्याप्टेन आउँछ, फुलले हामी खादा लगाएर बुके एउटा दिएर स्वागत गर्नुपर्छ। अहिलेसम्म कसैले पनि त्यसरी गरेको छैन। योपालि चाहिँ हामीले त्यो गर्नु फुल प्लान, तर उहाँले हामीलाई दिँदै नदिएरै यस्तो भएको। लास्टको टाइममा भन्नुभयो, त्यही भएर यस्तो भएको। यसमा अन्यथा तपाईँहरूले केही नसोचिदिनु होला। हामीले साम्बालाई क्याप्टेन, हामीलाई त एक न एक दिन साम्बा त 100% क्याप्टेन हुन्छ, कसैलाई त्यसमा अर्को केही अरू आउँछ भन्ने कोही सोच छ र? छैन नि। हामी सबमा साम्बा क्याप्टेन हुन्छ भन्ने हामीलाई एकदम भित्री आत्मादेखि नै सबैलाई थाहा छ। त्यही भएर यसमा हामीले उहाँलाई नबनाउने यो पोलिटिक्स गरेको नो, यसमा पोलिटिक्स गरेको छ, गर्नेवाला छ भने उहाँ कोचलाई नै थाहा होला। हामीले चाहिँ नि यसमा के पनि गरेको छैन। लास्ट कुरा त्यो 90 मिनट्स हो, त्यो बिफोरको कुरा र आफ्टरको कुरा हो, त्यति मात्र हो। फर्स्टमा त उहाँ लिफ्टबाट तल आउनुभयो, हामी सबैजना मिटिङ गरेर बसेको थियौँ। त्यति बेला हरि दाईलाई पनि हामीले मजाले इन्फर्मेसन दिइरहेको थियौँ। आउँदाखेरि कसरी दिन सक्छ अहिले, दिँदिनँ म, सिधै यस्तै भन्नुभएको है। एकदम मैले अहिले जति पनि भनिरहेको छु तपाईँहरूले लाइभ सोच्नुहोस् है, यो कुरा चाहिँ नि तपाईँहरू त्यहीँ थियो, सोच्ने मजाले सोच्नुभयो हुन्छ। उहाँले हामीलाई सबैको अगाडि, मेरो एक्लैको अगाडि भए त मैले 10वटा कुरा गरेँ भन्छ होला, म मान्छु त्यसमा होइन, तर हामी सब थियौँ, हामी यो अफिसियल सबैजना थियौँ। उहाँले तल आएर सिधा अह अहिले त म नेम लिस्ट दिँदा, क्याप्टेन त परै जाओस्, नेम लिस्टको पनि भन्दिनँ भनेको थियो। नेम लिस्टको पनि उहाँले भन्दिनँ भनेर उहाँ सुई सुई एउटा फाइल बोक्नु भएको थियो, पेपर थियो उहाँको हातमा, सुई सुई माथि जानुभएको। त्यसपछि हामीले भने नि, मैले फ्रिक्वेन्टली यहाँ महासचिवलाई फोन गरेको छु, यहाँ हरिदाईलाई फोन गरेको छु, प्रेसिडेन्टलाई फोन गरेको छु, इभन युजरले धरी मलाई हजारचोटि फोन गरिरहेछ। त्यो मात्र, त्यो दिनको मात्र कुरा होइन, इभन जति दिन पनि हामी त्यहाँ बसेका छौँ म्याचको बेला सबैले फोन गरेको छ, टाइममा नेम लिस्ट आएन, उहाँले दिनै हुँदैन थियो कि। हामीले यसमा किन हाम्रो हकको कुरै होइन, मैले दिन्छु भनेर गर्ने कुरै होइन कि। यसमा उहाँले सिग्नेचर गरेर यस्तो त दिँदैन नि त पेपर। एज अ कोच भएपछि उहाँले यसरी फोटो खिचेर प्रिन्ट गरेर देऊ त भन्दैन नि होइन। ल यो देऊ भन्यो भने उहाँले यहाँ क्याप्टेन साम्बा भनेर सी त मेन्टेन गर्नु पर्थ्यो नि, मेन्सन पनि छैन यहाँ हेर्नुहोस्। भनेपछि हामीले हाम्रो उसले गरेर त्यसको भोलिपल्टदेखिको टुर्नामेन्टमा मैले आफै भनेको सुरजलाई, बिनादीलाई नेम लिस्ट बनाऊ, हेड कोचको साइन गरौँ अनि बल्ल पास गर्छ भने हामीले त्यसपछिको दिनदेखि हामीले यस्तो लिस्ट बनाउन थाल्यो। किनभने यो नाम त हामीले एफएलाई पठाउनु पर्थ्यो, त्यो त्यहाँबाट बल्ल उता जान्थ्यो, हामीले डाइरेक्ट पनि दिन पाउँदैन। हामीले लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाइन्छ। म्याच कमिसनर गेटमै कुरिरहनुहुन्थ्यो, लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाउँछ। गीता पनि राम्रै छ, साम्बा पनि राम्रै छ, तर तिनजना भनेर मैले त्यो तिनजनामा सी त लेख्न मिल्दैन होइन, लेख्न त एउटामा लेख्नु पऱ्यो नि, त्यो एउटा भनिदिनु पऱ्यो। मलाई तिनजनासँगको के पनि मतलब भएन, मेन एउटा जो हो उहाँको नाम दिनुभन्दा उहाँले दिनु भएन। अब उहाँले भनेर मैले गीताले राखिदिएको भने यही इस्यु हो, नगरकोटी राख्यो भने यही इस्यु हो, साम्बा राख्यो भने खुसी होला किनभने उहाँले भनेको चिज भयो भनेर, तर थाहै छैन को राख्ने। उहाँले एकदम होइन, यसमा त लुकाउनु पर्ने कुरा के छ र भने भन्नु न, न मैले तपाईँहरूसँग लुकाउनु पर्छ एउटा क्याप्टेन साम्बा बनाउनु भने हाम्रो प्राउड होइन त, हो नि। होइन यसमा साम्बा भन यो 90 मिनट कुर्नुपर्छ र भने साम्बा भयो भने उसले इनिसिएट लिएर ऊ क्याप्टेन भएर प्लेयरहरूलाई कसरी मोटिभेट गर्ने, कसरी अगाडि बढाउने, वान डे बिफोरै ऊ क्याप्टेन भएको थाहा भने सबैजना सेलिब्रेसन गर्ला, खुसी होला होइन, उसलाई सपोर्ट गर्छ, उसले गर्ने कर्तव्य म अब क्याप्टेन म मेरो झन् धेरै रेस्पोन्सिबिलिटी छ, मैले कसरी निभाउने म्याम अथवा सर म कसरी अगाडि बढौँ, मलाई हेल्प गर्नु भन्ला। अन the spot भन्दाखेरि हामी पनि पजल, तपाईँहरू पनि पजल, हेर्नुहोस् सबैजना पजल, बेथामा अहिले क्वेसन रेज भइरहेछ होइन, किन त्यस्तो आउनु पर्यो साम होइन? अब त्यसो भए त उहाँलाई ट्रस्ट नभए होला नि त, किन ट्रस्ट भएन? जब कि उहाँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, फर्स्ट टाइम टिम लिड गर्नुभएको छ नि, ट्रस्ट कसरी नभयो त होइन? ट्रस्ट हुनलाई त काम गरिसकेपछि ट्रस्ट गर्ने हो नि, काम गरिसके मैले बिट्रोय गरेँ भने ट्रस्ट नगर्ने हो।
त्यही भएर भाग्नुपर्ने के छ त उहाँको ट्रस्ट भएको यहाँ किन
त्यही त भन्दैछु त, त्यो त हामीलाई थाहा छ। उहाँले भागेको त होइन होला, त्यस्तो पनि नभनौँ होइन।
ट्रस्ट छैन भनेको थाहा भयो नि त, उता भाग्नुपर्ने अवस्था भाग्नु भएको
उहाँले चाहिँ नि पहिल्यै हामीहरूलाई नो, त्यो तपाईँले बुझ्नु भएको रहेनछ।
उनीहरूको विधान भनौँ न।
अब त्यो तरिकाले तपाईँले बुझ्नुभयो होला, तर हाम्रो तरिकाले हामीले थाहा पाएको चाहिँ कस्तो भने उहाँले प्लेनको टिकट आजको भोलि नै त रेडी हुँदैन नि होइन। प्लेनको टिकट उहाँले हामीलाई 2 विक्स बिफोर नै भन्नु भइसकेको थियो, त्यही भएर हामीले रेडी गरिसकेका थियौँ। इभन उहाँले हामीलाई के भन्नुभएको थियो भने म जुन पाएँ त्यही एयरलाइन्सबाट जाँदिनँ, मलाई टर्की एयरलाइन्स चाहिन्छ, यो पनि मेन्सन गर्नुभएको छ। र अर्को कुरा उहाँले हामीलाई जतिखेर पनि मेरो स्यालेरी कहिले आउँछ, मेरो स्यालेरी भनिदेऊ न एफएलाई भन्थ्यो। जब कि हामीहरूको स्टार्ट उहाँले जम्मा कति गर्नुभएको छ ट्रेनिङ, तपाईँहरू आफैलाई थाहा छ, काउन्ट गर्नु होइन। त्यसमा उहाँले स्यालेरी जसले पनि एउटा मान्छेले काम गर्दा 1 मन्थ आफ्टर स्यालेरी पाउँछ नि होइन, जान साथीको त कसैले पनि स्यालेरी पाउँदैन, न तपाईँले न मैले न कसैले। तर उहाँले हामीलाई फ्रिक्वेन्टली स्यालेरीको पनि कुरा गर्नुहुन्थ्यो, यो हामीले बाहिर ननिकाल्यौँ। तर अहिले चाहिँ नि कस्तो सिचुएसन कस्तो सिनेरियो आयो भने यो बाध्यता भयो कि भन्नुपर्ने, भनेपछि उहाँ जान्छु भनेर यदि उहाँ हाम्रो कोच हाम्रो ऊ भएको भए एकदम भित्रदेखि हामीलाई आफ्नो ठान्ने मान्छे भए त दुःख पऱ्यो हो नि हामी हार्नु भने होइन र, कस्तो तरिकाले हारेछौँ। उहाँ त हामी सबैले आएर यहाँ नेपालमा पुर्याएर राम्रो ससम्मान जानुपर्ने होइन, यदि जितेको भए झन् ठुलो बाजै बजाएर ल्याउला नि होइन, त्यसमा त उहाँ विश्वास, तर त्यो दुइटै उहाँसँग रहेनछ, त्यही भएर उहाँ जानुभयो। अब किन जानुभयो त्यो त उहाँलाई नै थाहा होला, मैले भन्न सक्दिनँ। तर हाम्रो सिनेरियोमा उहाँले पहिला नै टिकट पनि रेडी गर्नुभएको थियो, स्यालेरी पनि उहाँले माग्नै भयो। मेरो एक्रिकेसन कार्ड चाहिँ नि हामीहरूको 8जना अफिसियल चाहिँ नि प्लेयर बेन्चमा बस्न पाउँथ्यो, 8जना भित्रमा म एकजना पनि परेँ। अब त्यही अनुसार तपाईँले बुझ्नु होला मैले कुन कार्ड पाएँ भनेर।
होइन, तपाईँ चाहिँ मैले सोध्न खोजेको अर्कै हो क्या, तपाईँ किन जानुभयो भनेर सोध्न खोजेको होइन कि तपाईँ चाहिँ यहाँबाट हेड अफ the डेलिगेटको हैसियतमा त्यहाँ जानुभयो होइन, तर तपाईँ त्यहाँ गइसकेपछि चाहिँ अफिसियलमा किन टर्न हुनुभयो भने क्या,
Extra head of delegates, extra member no, तपाईँले मलाई त्यो हजुर नो, मेरो यहाँदेखि नै मेरो जुन एप्लिकेसन कार्ड थियो अफिसियल जम्मा 8जना प्लेयर बक्समा, त्योभन्दा एक्स्ट्रा छँदै छैन त अफिसियल,
खाली भएर जानुभयो तपाईँ?
खाली भएर होइन। हामीलाई जम्मा बनाएकै 8जना छ भने प्लेयर बक्समा 8जना बस्न पाइन्छ भने why not me होइन।
होइन होइन, यस्तो सोध्नु खोजेको क्या सरिताजी।
त्यसमा फेरि सुन्नु न, म पनि एक्सप्लेन गर्दैछु। त्यसमा फेरि के छ, एप्लिकेसन कार्डमा मलाई एफओपी नै पाएको छु भनेपछि म त बस्न पाएँ। त्यो अनुसार रुल्स एन्ड रेगुलेसन एफएको एसियन फुटबल फेडरेसनको यो टुर्नामेन्टको रुल्स एन्ड रेगुलेसनको पेज नम्बर 33 र 18 नम्बरमा तपाईँले हेर्नुहोस्, त्यसमा तपाईँहरू प्रष्ट हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले किन स्टडी नगरेको मैले त्यो चाहिँ बुझिनँ। तपाईँले मलाई क्वेसन गर्नुभयो एकदम सही हो, किनभने थाहा छैन, हामी मान्छे त हो नि, त्यो त थाहा भइहाल्छ होइन।
होइन होइन, मेरो क्वेसन स्टिल there, तपाईँले मेरो क्वेसनको आन्सर दिनुभएको छैन।
उहाँको आशय के हो भने उहाँको आशय के हो भने म जर्नलिस्ट भएँ, मलाई एक्सेस दियो।
मेरो के हो भने मेरो आशय भाइ तपाईँले भनिदिनु पर्दैन भाइ, मेरो क्वेसनको आशय तपाईँले भनिदिनु पर्दैन,
प्लिज एकजना बोलिदिनुहोस् न है प्लिज।
मेरो एप्लिकेसन कार्ड हेर्नु मन छ भने मैले आज
बस्नुभयो भनेर सोधेको मैले।
होइन होइन,
सरी ल्याइनँ होइन, नभए त्यो पनि मेन्सन गरिदिन्छु म
यस्तो भनेको म भन्छु तपाईँलाई, म तपाईँ हेड अफ डेलिगेट्स भएर जानुभयो होइन,
हेड अफ डेलिगेट्स बस्दाखेरि प्रेसर पर्छ नि, खेलाडीहरूलाई पनि प्रेसर भएको होला अथवा क्याप्टन कोचहरूलाई पनि प्रेसर भएको, त्यो।
होइन। मैले कसैलाई डिस्टर्ब गरेछ, मैले एकदम गाली गरेछ, म कडा छु, म चिचा छु भने प्रेसर हो नि होइन।
त्यो भने होइन कि सरिताजी, एउटा कुरा ठ्याक्कै भन्नु खोजेँ, तपाईँलाई यहाँबाट एफएले जे जिम्मेवारी दिएर गयो, जस्तो राजेन्द्र दाईलाई चाहिँ सहायक प्रशिक्षक भनेर गयो, तर त्यहाँनिर उहाँको अर्को खाली ठाउँ छ भने उहाँ गएर त्यहाँनिर उहाँ चाहिँ हेड अफ डेलिगेट खाली थियो भने उहाँ हेड अफ डेलिगेटमा गएर बस्ने त होइन होला नि त। भन्न खोजेको थियो कि खाली त होला, 8वटामा 6वटा 7वटा खाली होला, टिम म्यानेजरको ठाउँमा अब खाली छ भनेर तपाईँ यहाँबाट हेड अफ डेलिगेट भएर जानु त्यही त।
होइन, म मेरै हेड अफ डेलिगेट्समै गएको हो,
तर कुरा मिलेन तपाईँको हेड अफ डेलिगेटमा जानुभएको भए तपाईँ कसरी अफिसियलमा त्यहाँ चाहिँ प्लेयर बक्समा जानुभयो?
पाउँछ। त्यही भएर त मैले तपाईँले त्यो रुल्समा एकछिन पढिदिनुहोस् भनेको नि।
मैले रुल्सै पढेर भनेको हो, हेड अफ डेलिगेट्सको काम कर्तव्यको रुल्स मैले आफूले पढेर आएको भएर मात्र क्वेसन सोधेको। यहाँ हरिदाले स्पष्ट पारिदिनुहोस्, मैले हेड अफ डेलिगेट्सको नै रुल एन्ड रेगुलेसन पढेर आएर नै यहाँ हामीले चाहिँ सोधेको हो कि।
ल ल हरिदाले पारिदिनुहोस् त। पाउँछ, नपाउने भएको भए त एफएले उताकै एफएको म्याच कमिसनर निकाल्थ्यो नि।
हेड अफ डेलिगेसन भएर गइसकेपछि।
उहाँले हामीले सोधेको यो फर्स्टमा चाहिँ नि हामीले उहाँलाई सोध्यो यसो यसरी गर्ने भनेको छ, के छ भन्दा ओके हुन्छ, धेरै टाइम नलिऊ, हाफ एन आवरभित्र चाहिँ नि सिध्याउनुहोस् भनेको थियो। अनि हामीले त्यही अनुसार गऱ्यौँ, उहाँले जे भने त्यही अनुसार, त्योभन्दा एक स्टेप पनि हामी तलमाथि गरेका छैनौँ। हामीले जुन जे गर्छौँ उहाँको उहाँले जे आदेश दिनुहुन्छ हामी त्यही फलो। इभन हाम्रो कोचहरू पनि आऊ भन्यो भने जाने र सुत्न जानलाई धरी कोचहरूले उहाँहरूलाई सोधेर जानु पर्थ्यो। केही पनि हामीले एक्स्ट्रा यताउता केही पनि गरेको छैन। सिर्फ एउटा हामीहरूलाई अलिकता नरमाइलो लाग्यो भने त्यही क्याप्टेनको एउटा कुरा, नत्र अरू हामीले उहाँलाई इन्टरफियरको एउटा पनि गरेको छैनौँ हामीले। अब त्यो बाहिर के आयो कसो आयो त्यो मलाई थाहा छैन, कहाँबाट आयो कसरी आयो। इभन अघि सरिता दिदीले भन्नुभयो एउटा लेटर आयो भने त्यो लेटर म पनि त हेड अफ डेलिगेट्स हो, म पनि एन्फाको बोर्डमा अहिलेसम्म आजको दिन अहिलेसम्म पनि मैले पाएको छुइनँ, मैले हेरेको पनि छैन। उहाँले भन्नुभयो चाह्यो भने म दिन्छु भनेछ, दियो भने म एकचोटि पढ्छु होला त्यो चाहिँ नो
दुईजना सँगै बसेर पढौँला र तपाईँहरूले भन्नुभएको छ भन्ने ठ्याक्कै त्यही लाइन छ, त्यो हो कि होइन बताइदिनु।
होइन, बोलेकै छैन भने एक शब्द केही भनेको छैन।
दुवैजना
आफ्टर
खेलाडीहरूलाई नै गर भन्नुभएको छ भन्ने कुरा छ कि त्यसमा चाहिँ त्यो हो।
खेलाडीहरूसँग तपाईँहरूले सोध्न सक्नुहुन्छ फ्रिली, त्यो वर्ड मात्र हामीले बोलेको छ भने खेलाडीहरूसँग तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ।
उसले कोचले पनि झुटो कुरा बोल्यो भन्नु पऱ्यो होइन।
अब मैले भने नि लेटरै मैले देखेको छैन, के लेखेको छ नि थाहा छैन, अब के भन्यो थाहा छैन। मलाई हरिदाले लेटर चाहिँ पठाएछ भन्नुभएको छ, तर हरिदाको थ्रुबाट पनि मलाई आएको छैन लेटर, किनभने त्यो यताबाट यता जाने लेटरै होइन। हरिदाले पनि लेटर पठाउने बाहिर निकाल्न त हरिदाले पनि त एफीसँग सोध्नु पऱ्यो नि, तर तपाईँहरूसँग त आइसक्यो नि त। That means कसले पठायो भने तपाईँ आफै बुझ, मैले त पठाएको होइन, मैले अहिलेसम्म पाएको पनि छुइनँ।